अब सम्पर्क गर्नुभयो भनेर कुरो मलाई फोन चाहिँ आयो। अब गरेकै होला अब होइन। मैले त कहाँ 10 मनमा एक मन एक छेउ पनि सोचेको थिइनँ, तर यसरी गएँ भनेर भन्दा चाहिँ छाँगाबाट खसे जस्तै भएको छु क्या म अहिले।
सपना दिन हो कि रात हो कि?
हजुर, यस्तो भइरहेछु म। अब के गर्नु, गएकै हो भने चाहिँ ठिकै छ। म अब लिएर राख्नु, अब लिएर बस्छु बस्छु भन्छ भने अब कुन तरिकाले बस्छु भन्छ होइन। बस्दैन भने मलाई आएर फुर्सद दियोस्, डिभोर्स दियोस् होइन, चाहे के दिन्छ उसले होइन, के भन्छ, म त्यो उसँग स्वीकार गर्नु मान्छु। त यहाँ सुन्नु, अब यत्रो 20 वर्ष भयो बसेको होइन, 20 वर्ष भयो, माया त लाग्छ र पनि एक कुनाले भन्छ कि नराख्नै भन्छ क्या एउटा मनले चाहिँ मलाई।
20 वर्ष है।
जसरी पनि हाम्रो पनि यहाँ सम्पर्कमा आओस् होइन।
सम्पर्क चाहिँ कसलाई गर्छ? तपाईँको सालोलाई पनि गरेछ?
मलाई मेरो सालोलाई पनि गरेछ, मेरो दिदी जेठानी दिदीलाई पनि गरेछ,
के के हामीले भिडियो लगाइसकेपछि गरेछ?
भिडियो लगाइसकेपछि गरेछ। जसरी पनि आओस्, मैले के गल्ती गरेको छु होइन, त्यसले उसले भनोस् मलाई, तैँले यो गल्ती गरेर चाहिँ तँलाई मैले छोडेको भनोस् होइन।
हजुर
आओस्, मलाई पनि मैले गल्ती गरेछु, अब चाहे गरेको छुइनँ होइन, मलाई पनि अब ऊ त गयो, म गएँ भनेर नखोज्नु भनेर भन्यो।
हजुर,
अब म
कति हजुर हजुर भन्नु न।
समाजको सामुन्ने आएर मलाई पनि अब होइन फुर्सद दियोस्, ऊ त गयो भने गयोस्, राम्रोसँगले गरी खाओस् होइन। प्रमाण चाहियो मलाई होइन।
होइन।
भोलि गएर आउला ऊ फेरि मलाई म गएकै छुइनँ भनेर आउला, अनि मैले के भयो, के प्रमाण छ र तँलाई भनेर सोध्ला होइन, तँसँग के प्रमाण छ भनेर सोध्ला।
हजुर।
आजदेखि म उसको होइन भनेर कागज दियोस्, म गरिदियो गरेर म खुसी नै मान्छु त्यति गरिदियो भने। चाहिँ के भन्यो भने अब म जहाँसुकै जे गरौँ, मैले बिहे गरेको हो, म जेसुकै गर्छु, तिमीहरूलाई किन खोजी चासो गर्नु भनेर भन्यो भन्ने कुरो भएको थियो क्या यहाँनिर। सालोले चाहिँ त्यसरी भन्यो।
अनि तपाईँको त छोराछोरी बिहे गर्ने उमेर हुन आँट्यो त, कस्तो आमै बिहे गरे?
अब के गर्नु हेर्नु न, अब छोरै 18-19 वर्ष, 18 पुगेर 19 लाग्यो, छोरी 16 वर्ष पुगिसक्यो।
बिहे
अब छोरीको बिहे गरिदिने बेलामा आमा यसरी हिँड्ने हो। मलाई दुःख चाहिँ लाग्छ र पनि म अब जे होस् केटाकेटीलाई सम्हाल्छु, जस्तो सुकै गरेर पनि आएर उसले मलाई फुर्सद चाहिँ दियोस् भने।
भनेपछि त्यो केटाकै नम्बरबाट फोन आयो।
त्यही केटाकै नम्बरबाट फोन आएको अरे। अनि भाइले त्यसरी भन्यो, दिदीले पनि मलाई त्यसरी नै भन्नुभएको छ।
हजुर।
अनि अब उसले लुकेर हुँदैन होइन, आएर मलाई नि फुर्सद दियोस्, ऊ पनि फुर्सद भएर जाओस्, त्यही भन्छु म।
तर कल गर्यो अरे उसको दिदीलाई भन्ने खालको कुरा चाहिँ छ।
उसको माइतको दिदीलाई कल गर्यो।
माइतको दिदीलाई कल भयो अरे, सोल्टीलाई पनि कल गर्यो अरे होइन,
भाइलाई पनि कुरो गर अरे।
ए हजुर,
सोल्टीले पनि भन्नुभएको छ, अब कल गरेको छ।
के कल गरेर के भनेछ सोल्टीले, अलिकति बताइदिनुहोस् न।
म गइसकेको मलाई नखोज्नु भनेर भन्यो अरे होइन, हामीलाई त गरेको छैन, तर अब गइसक्यो भनेर मुखले मात्रै भनेर हुन्छ, प्रमाण चाहियो, को केटा हो, कहाँको केटा हो, कसरी लग्यो, कहाँ लग्यो, हरेक कुरा बुझ्नु पर्यो, जान्नु पर्यो नि त।
अनि तपाईँहरूलाई त थाङ्नामै सुतायो नि त, आउँदैछु भनेर भिडियो कल गरेर सिम ननिकालेर।
यो चाहिँ पहिला गयो भनेर त हामी त नि भन्दै थियो, 100वटा मनमा एउटै मन पनि नभएको हौ। ल कन्ट्याक्ट त्यसरी कन्ट्याक्ट ल अचानक यस्तो हुँदाखेरि त म त अब कन्ट्याक्ट बि हुँदा त ला कसैले पो गुमनाम गरेर राखेको छ कि भन्ने सोचेको थिएँ,
बा बा अब अलिअलि विदेशबाट आएको पैसा देखेर होइन।
लगेर पो गयो कि न कतै टर्चर पो गर्दै राखेको छ कि। ठिक छ तिमी गएकै रहेछौ, राम्रोसँग आऊ। म चाहिँ त्यही भन्छु, आफ्नो आफ्नो तरिकाले अब बस गरी खाऊ। तिमीहरूमा अब तिन तिनवटा नानीहरू छ, त्यो नानीको भविष्य पनि अब कान्छाको मात्रै दायित्व होइन। हेर भोलि गएर सौतिनी आमाले आयो भने सौतिनी आमा भनेको के होला तिमीलाई पनि थाहा छ।
हजुर हजुर
डाइरेक्ट भनेको त हामी म गइसकेको, उसको दिदीले भन्यो नि त, जस्तै बुहारीको दिदीले म गइसकेको मलाई नखोज्नु भन्ने खालको यो कुरा त मलाई त्यही नम्बरबाट फोन आयो, तर त्यही केटासँग गएको रहेछ भन्ने कुरा अनुमान चाहिँ हामीलाई पनि भयो।
हजुर हजुर,
यति भइसकेपछि उसले त्यो केटाकोबाट त्यही कन्ट्याक्टबाट चाहिँ कल गरेर म गइसकेँ भनिसकेपछि त्यही केटासँग पक्कै छ, तर त्यो केटा पनि कहाँ जान्छ र होइन, सधैँभरि लुकेर त त्यो केटा लुकेरै मात्रै त हुँदैन होला होइन कि।
अरूको घर बिगारेर होइन। अनि लोकेसन चाहिँ कुन एरियातिर देखाइरहेछ?
यो शान्ति टोल, यो दमकको शान्ति टोल भनेर भनेको छ, कहाँ शान्ति टोल कहाँ जान्छ र, एक दुई दिन बस्ला त्यहाँबाट कहाँ जाला र।
दमकको। दर्शकबिन, हिजो भर्खरै मात्रै हामीले कुवेतबाट 2 वर्षमा चाहिँ नेपाल घर आउँदै गरेको दसैँ मनाउन 36 वर्षकी रानी लिम्बू, तर काठमाडौँ आइसकेपछि आफ्नो श्रीमान र परिवारलाई चाहिँ म आउँदैछु भनेर भिडियो कल गरेपछि उनी लापता भएका थिइन् र त्यसको केही समय पश्चात एउटा अन्जान नम्बरबाट चाहिँ फोन आएर तपाईँको मान्छे चाहिँ मसँग छैन, तर तपाईँको सामान लिन आउनुहोस् भनेर चाहिँ उहाँको परिवारलाई फोन गरेको थियो। तर त्यही पश्चात फेरि आज आएर चाहिँ त्यही नम्बरबाट चाहिँ उहाँको जो हराएको छ रानी लिम्बू, उसले चाहिँ म विवाह गरिसकेँ दोस्रोसँग, मलाई खोज्ने प्रयास नगर्नु भनेको भनिसकेपछि यति बेला हामी उहाँको परिवारहरूसँग आएका छौँ। ल दुवैजनालाई एकमुष्टमा नमस्कार है त।
नमस्कार।
हजुर, के छ सम्पर्कमा आउनुभयो तपाईँको मान्छेहरू?
नमस्कार।
आइसक्यो, हेर आइसक्यो भन्दा पनि हामीलाई चाहिँ तिमीले कन्ट्याक्ट गरेको छैनौ कान्छी।
हजुर,
हामीसँग कन्ट्याक्ट गर, भाइसँग कन्ट्याक्ट गर।
कन्ट्याक्ट चाहिँ कसलाई गरेको रहेछ? कन्ट्याक्ट चाहिँ कसलाई गरेको रहेछ?
कन्ट्याक्ट दिदीलाई गरेछौ, दिदीले हामीलाई कल गरेको थियो, मलाई खोज्नु पर्दैन, म गइसकेको। त्यसरी मुखले मात्रै भनेर हुँदैन, तिमी गइसकेको छौ भनेर हामीसँग के प्रमाण छ? प्रमाण दिनु पर्यो नि त। तिमी म यो केटासँग गएको, यसरी गएको हो भनेर हामीलाई प्रमाण दिनु पर्यो। तिमी हामी रोकछेप गर्दैनौ, हामीले तिमीलाई राम्रोसँग जाऊ, राम्रोसँग गरी खाऊ, तर हामीलाई पनि हो म योसँगै गएको हो भनेर प्रमाण देऊ। तिमी अर्कोसँग गएको छ भनेर के प्रमाण छ? तिमीले मुखले भन्नु बित्तिकै तिमी अर्कोसँग गइसकेको हुन्छौ र? त्यही भएर कन्ट्याक्टमा आऊ, केही गर्नु पर्दैन तिमीलाई। हामी त्यस्तो नराम्रो, त्यस्तो टर्चर तनाव दिने काम त्यस्तो केही पनि गर्दैनौँ। तिम्रो आफ्नो तरिकाले गरी खाऊ, कान्छाले पनि आफ्नो तरिकाले गरी खान्छ। हेर छोरीहरू लास्टै पिरमा छ, जसरी पनि तिमी कन्ट्याक्टमा आऊ, तिम्रो छोराछोरी हेर, राम्रोसँग गफ गर, राम्रै नर्मल तरिकाले आफ्नै तरिकाले तिमी जोसँग गएको छौ उहीसँग जान सक्छौ। म चाहिँ यही भन्छु।
बरु हजुर, बरु टिका लगाएरै पठाइदिनुहुन्छ तपाईँले।
टिका टालो लगाएर पठाउला या सम्झाएर पठाउला, तिम्रो आफ्नो ठाउँको कुरा, हाम्रो ठाउँको कुरा हो। तिमी दिदीलाई कन्ट्याक्ट गरेछौ, हामीलाई कन्ट्याक्ट गरेनौ, ठिक छ। तिमी चौकीमा नआए पनि तिमी हामीलाई कल गर न, यो ठाउँमा आउनु दिदी भन, हामी तिमीलाई त्यस्तो कुट्ने पिट्ने दुनियाँ इत्यादि गर्दैनौँ। तिम्रो इच्छा छ, आफ्नो इच्छा तरिकाले जाऊ। त्यही यति नै भन्नु चाहन्छु कान्छी, जसरी भए पनि तिमी आऊ कन्ट्याक्टमा। तिमी पहिल्यै गएको भनेर हामीलाई विश्वास छैन, किनकि प्रमाण छैन हामीसँग। त्यही भन्छु कान्छी, तिमीले मुखले भनेको भरले त्यो म पहिला गइसकेँ मलाई नखोज्नु भन्ने पाराले त जीवन चल्दैन त कान्छी।
भोलिको दिनमा फेरि अहिले गएर फेरि म भोलिको दिनमा चाहिँ फेरि 6-7 महिनापछि म गएकै थिइनँ भन्दै आयो भन्ने टाइपले भन्नु त दिदी, त्यसो त्यो भएर कागज गर्नुपर्छ।
त्यसरी आयो भने त अनि अब गाह्रो हुन्छ त हौ, कसरी तिमीलाई हामीले अपनाउने, कसरी के गर्ने। त्यही भएर छिट्टो आऊ, छलफल गरौँ, सँगै बसौँ होइन। के रहेछ भाइको कमी कमजोरी के रहेछ र तिम्रो पनि कमी कमजोरी के रहेछ, सबैजना बसेर मूल्याङ्कन गरौँ। त्यस पछाडि तिमी आफ्नो बाटो लाग, कान्छा आफ्नो बाटो लाग्छ। तिमीहरू बिच अब तीन तीनजना सन्तान भएको छ, दुईटा छोरी एउटा छोरा। ती छोराछोरीलाई कसरी के गर्ने, कुन तरिकाले लाने, के लाने, त्यो तिमीहरूको दायित्व हो। जे जस्तो भए पनि तिमीहरूले गर्नै पर्छ त्योलाई। ठुलो छोरी एकदमै सुर्तामा छ, अब उनीहरूले अब यो मिडियामा हेरेर यस्तो साथीहरूले कल गर्यो, मलाई टर्चर भयो भनेर लास्टै ऊ भइरहेछ सुबिना। त्यही भएर तिमी जसरी पनि कन्ट्याक्टमा आऊ, ठिक छ, तिमी आफ्नो बाटो जान सक्छौ नि त, हामी रोक्दिनौँ। म चाहिँ यति भन्नु चाहन्छु कान्छी तिमीलाई।
छोराछोरीको बिहे गर्ने बेलामा चाहिँ एकछिन ल, छोराछोरीको बिहे गर्ने बेलामा तपाईँको बुहारी अहिले अर्कोसँग गएकै रहेछ।
म पनि
गएको भन्छ, अब हामीसँग प्रमाण छैन अब होइन। म यसै पनि ऊ पहिला गइसकेको भनेर भन्न सक्दिनँ, उसले मुखले भनेको भरमा चाहिँ हामी प्रमाण चाहियो, केटा चाहियो, त्यो केटालाई चाहिँ हामीले जिम्मा लाएर पठाउनु पर्यो।
तर तपाईँलाई कस्तो लाग्छ? हजुर,
भोलि गएर प्रमाण छैन, काहीँ कतै के भयो भने माथिले हामीलाई पक्रियो भने हामी कसलाई पक्रिन जानु, टुप्पी समाउनु कि फेद समाउनु हामी भन्नु त?
फेरि भोलिको दिनमा अब 1-2 वर्षपछि म बिहे नै गरेको थिइनँ भन्दै फेरि तपाईँहरूमा आज आउला मलाई स्वीकार भन्दै होइन, अंश दाबी गर्दै।
गाह्रो हुन्छ हामीलाई। आउला। यो अंशको कुरा त अब यसको कुरा चाहिँ अहिले भोलिको दिनमा हुनसक्छ त्यो।
अनि जस्तै भोलिको दिनमा उहाँले पनि अब विवाह गर्ला 1-2 वर्षपछि होइन, त्यसपछि फेरि मैले बिहे नै गरेको थिइनँ किन तैँले गरिस् भन्दै ऊ आउला होइन, त्यही भएर चाहिँ सम्पर्कमा आउनु भन्नुहुन्छ।
तर अब कान्छी यदि तिमी गइ नै सकेको छौ भने त अब कान्छाको लागि पनि त होइन, घर हुने खोज्नु पर्यो हामीले पनि। आज नभए भोलि, भोलि नभए पर्सि त चाहियो नि त हौ। यतिकै त बस्ने कुरो भएन होला।
जस्तै दिदी सुरुमा तपाईँहरूलाई चाहिँ काठमाडौँ झरिसकेपछि म आउँदैछु भनेर उसले भिडियो कल गरेकी थिइन्।
गरेको बोलेको पनि त्यहाँ त्यो काउन्टरको मान्छेसँग कहाँ उसको कुरा सुनेन क्या, टिकट कति कति भनेर सोध्दै थियो मसँग बोल्दै।
हजुर,
अनि यति भने मैले घटाउन त कान्छी भन्दाखेरि घट्दैन अरे दिदी, सबैले यतिले माइतको दिदीलाई कल भयो अरे, सोल्टीलाई पनि कल गर्यो अरे
उसको माइतको दिदीलाई कल गर्यो।
भाइलाई पनि कुरा
होइन,
ए हजुर,
गर अरे।
सोल्टीले पनि भन्नुभएको छ, अब कल गरेको छ,
के कल गरेर के भनेछ सोल्टीले, अलिकति बताइदिनुहोस् न।
म गइसकेको मलाई नखोज्नु भनेर भनौँ अरे होइन, हामीलाई त गरेको छैन, तर अब गइसक्यो भनेर मुखले मात्रै भनेर हुन्छ, प्रमाण चाहियो, को केटा हो, कहाँको केटा हो, कसरी लग्यो, कहाँ लग्यो, हरेक कुरा बुझ्नु पर्यो, जान्नु पर्यो नि त।
अनि तपाईँहरूले त थाङ्नामै सोधायो नि त आउँदैछु भनेर भिडियो कल गरेर सिम ननिकालेर।
यो चाहिँ पहिला गयो भनेर त हामी त नि भन्दै थियो, 100वटा मनमा एउटै मन पनि नभएको हौ। ल कन्ट्याक्ट त्यसरी कन्ट्याक्ट कन्ट्याक्ट ल अचानक यस्तो हुँदाखेरि त म त अब कन्ट्याक्ट बि हुँदा त ला कसैले पो गुमनाम गरेर राखेको छ कि भन्ने सोचेको थिएँ,
बा बा अब अलिअलि विदेशबाट आएको पैसा देखेर होइन।
लगेर पो गयो कि न कतै टर्चर पो गर्दै राखेको छ कि। ठिक छ तिमी गएकै रहेछौ, राम्रोसँग आऊ। म चाहिँ त्यही भन्छु, आफ्नो आफ्नो तरिकाले अब बस गरी खाऊ। तिमीहरूमा अब तिन तिनवटा नानीहरू छ, त्यो नानीको भविष्य पनि अब कान्छाको मात्रै दायित्व होइन। हेर भोलि गएर सौतिनी आमाले आयो भने सौतिनी आमा भनेको के होला तिमीलाई पनि थाहा छ।
फेरि यस्तो होला नि त दिदी, अब त्यो केटा भनेको फेसबुकमा भेटाएको होला, 3जना नानी छ भनेर थाहा नहुन पनि सक्छ होइन, भा कन्या केटी छु भनेर कसले त्यसरी गरेको छ कि।
अनि त्यो चाहिँ अब त्यो चाहिँ के कसो छ मलाई त्यो
अनि सोल्टीले चाहिँ के भन्छ, किन हो यसरी बुद्धि बिगारेको हेनतेन भन्दाखेरि मेरो बिहे गर्ने उमेर हो, बिहे गर्छु त भनेर के के भनेको भन्ने कुरा के छ?
त्यसरी भनेको अरे भन्छ सोल्टीले। अब सोल्टीलाई भनेको कुरा, अब मैले पनि सोल्टीले मलाई भनेको कुरा होइन, त्यो हो या होइन, म चाहिँ अब जुन कुरा सत्य हो त्यस्तै मात्रै चाहिँ उयो लाग्छ क्या।
तर तपाईँहरू छालाबाट
त्यो फल्नाले यस्तो भन्यो, चिल्नाले यस्तो भन्यो, अहिले उसले भनेछ नि मलाई डाइरेक्ट, डाइरेक्ट भनेको त हामी म गइसकेको, उसको दिदीले भन्यो नि त, जस्तै बुहारीको दिदीले म गइसकेको मलाई नखोज्नु भन्ने खालको यो कुरा त मलाई म यस्तोमा विश्वास गर्दिनँ क्या।
हजुर हजुर हजुर
को केटासँग गएको होइन, प्रत्यक्ष हुनु पर्यो नि त, तब न त बिहे गरेर गएको।
हजुर तपाईँहरूले को केटासँग गएको?